आजको बैठकमा विशेष गरी संसदीय काम प्रक्रियाहरू, विधेयक निर्माणमा हामी कसरी अगाडि बढ्न सक्छौँ, संसदभित्रको प्रभावकारितामा हामीले साझा ढङ्गबाट कसरी काम गर्न सक्छौँ, यस विषयमा हामीले छलफल चलायौँ। सामान्यतया हामी संसदीय काम प्रक्रियाहरूका सन्दर्भमा चाहिँ बेला बखतमा यसरी छलफल गरेर विधेयकका सन्दर्भमाहरू होस्, कन्टेन्टका सन्दर्भमा र कतिपय अन्य विषयहरूमा पनि एकमत निर्माण गरेर अगाडि बढ्ने गरेका हाम्रा इतिहास नै छ। र यो नियमित प्रक्रियाभित्र पनि रहेर हामीले आजको छलफल गरेका हौँ। विशेष गरी प्रमुख प्रतिपक्षी दल र हामी चारवटा दलका प्रमुख सचेतकहरूको मुख्यतया संसदमा विचाराधीन विधेयकहरूमा हामी सत्तापक्षको आफ्नै प्रकृतिको रोल हुन्छ, मुख्य भूमिका हुन्छ। तथापि पनि विपक्षीहरूका कतिपय कन्सर्नहरू पनि केही छन् भने ती विषयहरू पनि के हुन् त्यो पनि हामी छलफलमा विषयवस्तुमा हामी जोड्यौँ। र अर्को कुरा के छ भने लामो समयसम्म सरकारले संसदमा विधेयक दिने, लामो समयसम्म सरकार संसदले चाहिँ त्यसलाई कानुन निर्माणको तहमा नपुर्याउने, वर्षौँ होल्ड भएर बस्ने, यसलाई पनि हामी कसरी अगाडि बढाउन सक्छौँ, आगामी दिनमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरूलाई छिटो छरितो ढङ्गबाट कानुन निर्माणको तहमा पुर्याउन हामी सांसदहरूले वा हामी संसदीय दलहरूले संसदमा कुन प्रकारले भूमिका खेल्ने हो, यसमा नियमहरूलाई अझ व्यवस्थित गरेर समय सीमा निर्धारण गरेर जानुपर्छ भने त्यो पाटोमा हामी कसरी सोच्छौँ, यी लगायतको विषय पनि हामीले विषयहरूमा छलफल गऱ्यौँ। आम रूपमा हाम्रो आजको छलफलको निष्कर्ष भनेको यस्तो बसाइ निर्मित गर्ने र संसदको प्रभावकारिता हासिल गर्न र विधेयक निर्माणमा संसद अब्बल छ भन्ने कुरा स्थापित गराउनका लागि सिङ्गो दलहरू चाहिँ एक ठाउँमा उभिएर काम गर्ने भन्ने कुराको हाम्रो एउटा चाहिँ एक प्रकारको त्यो छलफलको निष्कर्ष भयो। त्यस बमोजिम हामीले आजको बैठक एन्डिङ गऱ्यौँ। यो प्रक्रिया अब चल्ने विषय भयो। आज हामीले मुख्यतया पहिलो यो छलफलको श्रृङ्खलामा हामी चारवटा दलका, मुख्य चारवटा दलका हामी प्रमुख सचेतकहरू बस्यौँ। अरू साथीहरूसँग पनि एवं रीतिले हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। पहिलो कुरा चाहिँ एक प्रकारको हामी बिचमा सामान्यतया छलफल चाहिँ ओपन अप गऱ्यौँ, छलफललाई विषयवस्तुलाई अगाडि राख्यौँ र आगामी दिनहरूमा अरू साथीहरूलाई पनि सँगै लिएर सिङ्गो हाउसको प्रभावकारितामा चाहिँ हामी अगाडि बढ्छौँ। सरकारले पनि यसलाई संसदलाई अधिकतम बिजनेस दिने कुरामा तयार छ। सरकारले दिएको बिजनेसमा चाहिँ हाउसले स्वाभाविक प्रक्रियामा छिटो छरितो, अब सामान्यतया हुन त समिति र हाउसमा पार्लियामेन्टमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, मुख्यतया मेजोरिटीमा हुने शक्तिले त्यसलाई भोलि बहुमत र अल्पमत कुरा आउँदाखेरि बहुमत कुरा स्वाभाविक प्रक्रियाबाट हामी त्यसलाई इजिली निष्कर्षमा पुर्याउन त सक्छौँ। तथापि पनि संसदीय काम प्रक्रियाहरूमा सबै दललाई एक ठाउँमा लिएर कानुन निर्माण चाहिँ सबैको कानुन निर्माणमा सबैको अपनत्व हासिल गर्ने, सिर्जना गर्ने, त्यस प्रकारको वातावरण बनाउने हाम्रो कोसिस हो। त्यो कोसिसमा प्रमुख प्रतिपक्षी वा विपक्षी दलका साथीहरू पनि तयार हुनुहुन्छ। यस हिसाबले हामी जान खोजेका छौँ।